नमस्कार। विगत लामो समयदेखि बिचौलिया र भ्रष्टहरूले भरिएको देश नेपाललाई अहिले अब नयाँ सरकार बने सँगसँगै बालेन शाहको सरकारले यी भ्रष्ट र यी बिचौलियाहरूलाई समाप्त पार्नको लागिलाई तीव्र रूपमा अगाडि बढिसकेको अवस्था छ भनेदेखि नयाँ पुराना सरकारहरूले, पुराना दलका सरकारहरूले छुन पनि नसकेको र ती दलहरूलाई, ती राज्यलाई नै हल्लाएर बसेको बिचौलियाहरूलाई अहिलेको सरकारले धमाधम कटघरा पोग्रेर हतकडी लगाइरहेको अवस्था छ भनेदेखि कतिपय नेताहरू विदेश भाग्न पनि तयार भइरहेको भन्ने चाहिँ यहाँनिर विभिन्न मिडियाहरूमा आइरहेको छ भनेदेखि शङ्कास्पद व्यक्तिहरूको नेपाल सरकारले राजधानी पनि रोक्का गरिदिइसकेको अवस्था छ भनेदेखि तत्कालीन नागरिक सरकारको सञ्चार मन्त्री जगदीश खरेलमाथि पनि धेरै नै आरोप लागिसकेको अवस्था छ। तर उहाँले भनिसक्नु भएको छ यो अफवाह हो र मलाई विभिन्न सामाजिक सञ्जाल विभिन्न मिडियाहरूमा यो अफवाह फैलाएको भनेर चाहिँ उहाँले स्पष्टीकरण पनि दिइसक्नु भएको अवस्था छ। अहिले उहाँ स्विजरल्यान्डमा हुनुहुन्छ भनेदेखि जो नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र पाँचचोटि प्रधानमन्त्री भइसकेका शेरबहादुर देउबा र परराष्ट्र मन्त्री भइसकेको आर्जु राणा अहिले सिङ्गापुर हुँदै अहिले हङकङमा गएर बसिराख्नु भएको छ। उहाँलाई रेड कर्नर नोटिस जारी गर्नको लागि पनि इन्टरपोलले अस्वीकार गरेको अवस्था छ। के त अब शेरबहादुर देउबा र आर्जु राणा जीबी राई जस्तै पलायन हुने हो त कि अहिलेको सरकारले पक्रेर ल्याउन सक्दैन त भन्ने धेरैको जिज्ञासा पनि आइरहेको अवस्था छ। अहिले पछिल्लो समयमा विभिन्न तहमा विभिन्न ओहदामा रहेर अवकाश पाइसकेका पूर्व मन्त्रीदेखि लिएर विशिष्ट विशिष्ट पदाधिकारी व्यक्तिहरूका गाडीहरू पनि अहिलेको सरकारले फिर्ता ल्याउने कार्य जारी भइसकेको छ। कि पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले पनि गाडी फिर्ता गरिसक्नु भएको छ। अहिले पछिल्लो समयमा जुन सुकुम्बासी बस्तीदेखि लिएर विभिन्न अतिक्रमण गरेर बनाइएको भवनहरू अहिले सरकारहरूले भत्काएर ती भवनहरूलाई तोडफोड गरेर भत्काएर ती जग्गाहरू सरकार मातहत ल्याउने काम जारी छ भनेदेखि नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा रहेको केन्द्रीय कार्यालय पनि हटाउनको लागि सरकारले निर्देशन दिइसकेको अवस्था छ। देशभरि अहिले जति पनि अतिक्रमण गरेर बसेका जग्गाहरू, बस्ती बसाइएका बसेका जग्गाहरू र सुकुम्बासीहरूलाई व्यवस्थित गर्नको लागिलाई अहिलेको सरकारले तीव्र रूपमा काम अगाडि बढाइएको छ। विभिन्न कामहरू तीव्र रूपमा अगाडि बढाइसकेको अवस्था छ। केही दिन अगाडि मात्रै 7-8वटा अध्यादेश अहिले सरकारले आफ्नो काम गर्नको लागिलाई चाँडोभन्दा चाँडो काम गर्न र देश र जनताको लागि सुशासन दिनको लागिलाई कामहरू अगाडि बढाउनको लागि अध्यादेश लिएको थियो भनेदेखि अब यो अध्यादेश पास हुन्छ हुँदैन भन्ने धेरैको जिज्ञासा थियो र पनि सरकारले अगाडि बढाएको त्यो अध्यादेशहरू राष्ट्रपति कार्यालयबाट राष्ट्रपतिले सहज तरिकाले पठाइसक्नु भएको अवस्था छ। उहाँले सिफारिस गरेर पठाइसक्नु भएको छ भनेदेखि अहिले काम गर्नको लागि अहिलेको सरकारलाई केहीमा बाधा अवरोध छैन र दुई तिहाईको नजिकको सरकार छ र यो सरकारले काम गर्छ र काम गरेर देखाउँछ, हामीलाई सुशासन दिन्छ भनेर जनताहरू पनि ढुक्क परिरहेको अवस्था छ। अब विदेशीको कुरा गर्ने हो भने देश विदेशमा अहिले बालेन सरकारको चर्चा परिचर्चा भइरहेको अवस्था छ। बालेन सरकारलाई भेट्नको लागि विभिन्न देशदेखि आइरहेका र उहाँलाई भेट्न समय पनि नदिइरहेको अवस्था छ। विश्वको शक्तिशाली मानिएका डोनाल्ड ट्रम्प उहाँको नजिकका व्यक्ति विश्वसनीय पात्राहरू दुई दुईचोटि पठाउँदाखेरि पनि बालेन शाहले भेट्नु भएन। र यस्ता विषयमा धेरै विषयहरूमा कुराकानी गर्नेछु, छलफल गर्नेछु। र हर्क साम्पाङले अहिले सुकुम्बासीको विषयमा चर्को आवाज उठाइराख्नु भएको छ भनेदेखि सरकारले धमाधम काम गरिरहेको छ र हर्क साम्पाङले भनिराख्नु भएको अवस्था छ। सरकारले पहिला व्यवस्थापन गरेर मात्रै उठाउनु पर्ने थियो, व्यवस्थापन गरेर नगरिकन उठाएको कारणले गर्दाखेरि धेरै व्यक्तिहरू विचल्ली भएका छन्, नेपाली जनताहरू विचल्ली भएका छन् भनेर उहाँले चर्को सरकारको आलोचना गरिराख्नु भएको छ, चर्को सरकारको आलोचना गरिराख्नु भएको छ, सरकारको काम बारेमा टिका टिप्पणी गरिराख्नु भएको छ र उहाँले पनि भनिराख्नु पनि भएको छ, मैले यो सरकार फेल नखाओस् भनेर मैले चाहिँ उहाँहरूलाई घचघचाइराखेको भनेर भनिराख्नु भएको छ। भने हर्क साम्पाङको पक्ष र विपक्षमा पनि धेरै टिप्पणी भइरहेको छ। कतिले राम्रो भन्नुभएको छ भने कतिले नराम्रो भन्नुभएको अवस्था छ। सरकारले राम्रो काम गरिराखेको छ र कतिपय सुकुम्बासीहरूले पनि भन्नुभएको छ हामीलाई सरकारले राम्रो काम गरेको छ, योभन्दा पहिलाको सरकारले हामीलाई आश्वासन मात्रै देखायो, झुलाएर राख्यो र अहिलेको सरकारले हामीलाई राम्रो काम गर्छ भनेर, हामीलाई व्यवस्थापन गर्छ भनेर उहाँहरू आशावादी हुनुभएको छ।
आशावादी हुनुभएको छ र उहाँहरूको भनाइ पनि यो छ। र पहिलेको सरकार र अहिलेको सरकारको काम गर्ने ढाँचा पनि छुट्टै भइराखेको अवस्था छ। पहिलेको सरकारले काम गर्ने यहाँनिर धेरैले देख्नुभएको, धेरैले अनुभव गरेको, पहिलेको सरकारले कसरी काम गरिराखेको थियो, पहिलेको प्रधानमन्त्री पुरानो नेताहरूले कसरी काम गरिराखेको थियो भन्ने यहाँ देखिराख्नु भएको थियो। र पहिलाको सरकार, पहिलाको प्रधानमन्त्री भन्ने हो भनेदेखि सिंहदरबार फाटाफुटा मात्रै आउने र बालुवाटारलाई नै उहाँले आफ्नो कार्यकक्षा बनाएर काम गरिराख्नु भएको थियो। बिहानदेखि बेलुकासम्म उहाँहरू जति पनि पार्टीका व्यक्तिहरू, पार्टीका नजिकका आसेपासे यिनीहरूले भेटघाट गर्नमा व्यस्त रहन्थे भनेदेखि अहिलेको प्रधानमन्त्री बिहान 8 बजी नै, प्रधानमन्त्री मन्त्रीहरू बिहान 8 बजी नै सिंहदरबार छिर्छन् र बेलुका 5 बजी 6 बजी मात्रै उहाँहरू आफ्नो क्वार्टरमा फर्किन्छन् भन्ने यहाँनिर देखिराख्नु भएको अवस्था छ। विभिन्न मिडियामा पनि आइराखेको अवस्था छ। हो, जति पनि क्वार्टर भनेको, बालुवाटार भनेको त्यहाँ भनेको आफू बस्ने र त्यहाँनिर सुत्ने ठाउँ हो। उहाँलाई एउटा बस्नको लागि क्वार्टर दिइएको हो। त्यो बालुवाटार प्रधानमन्त्री कार्यालय होइन, बालुवाटार भनेको चाहिँ प्रधानमन्त्रीको क्वार्टर हो। प्रधानमन्त्रीको क्वार्टरमा त्यहाँनिर बस्नको लागि, सुत्नको लागि दिइएको हो भनेदेखि प्रधानमन्त्रीको कार्यालय र मन्त्री परिषदको कार्यालय भनेको सिंहदरबारमा छ। काम गर्ने भनेको चाहिँ कार्यकक्ष भनेको सिंहदरबारमा छ। हिजोको प्रधानमन्त्रीले, हिजोको पुराना दलहरूले जुन बस्ने आफ्नो क्वार्टरमै त्यहाँनिर कार्यालय बनाएर विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्ने, विभिन्न देशका राजदूतहरूसँग त्यहीँनिर भेटघाट गर्ने कामहरू उनीहरूले गर्थे भनेदेखि अहिलेको प्रधानमन्त्री बिहानै उठ्ने बित्तिकै बिहान 8 बजी, 8:30 9 बजीभित्रमै उहाँ कार्यालयभित्र आइसक्नुहुन्छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबार, मन्त्री परिषदको कार्यालय सिंहदरबार, त्यहीँबाट सबै कामहरू काम कार्यहरू गरिराख्नु भएको छ भनेदेखि अहिले पछिल्लो समयमा उहाँले जति पनि विभिन्न देशका राजदूतहरू एकसाथमा भेट्नुभयो, सिंहदरबारमै बोलाएर उहाँले भेटघाट गर्नुभयो। यसले पनि देशभरि छुट्टै सन्देश लगेको अवस्था छ। विभिन्न देशका, देशभरिका विभिन्न देशका राजदूतहरूलाई बोलाएर एउटै सन्देश, एउटै बोलीबाट एकैचोटि उहाँले एउटै सन्देश पठाइराख्नु भएको छ भनेर र चाहिँ विभिन्न अहिले प्रधानमन्त्रीको काम कार्य देखेर छक्क चकित परेको अवस्था छ। र प्रधानमन्त्रीको काम, बालेन शाहको कामलाई देखेर विभिन्न देशहरूमा पनि टिका टिप्पणी भइरहेको छ। विभिन्न देशहरूमा उहाँको कामको चर्चा परिचर्चा भइराखेको अवस्था छ। र छोटो समयमा उहाँ 4 वर्षको पिरियडमा, 4 वर्षको समयमै उहाँनिर प्रधानमन्त्री बन्न सक्नु भएको छ र प्रधानमन्त्री बन्नुभएको छ। राजनीतिमा लागेको 4 वर्षमै उहाँ प्रधानमन्त्री भइराख्नु भएको छ र यस्ता विभिन्न उदाहरणहरू पनि दिइराख्नु भएको अवस्था छ। विभिन्न न्युजहरूमा नेपाल मात्रै नभएर विभिन्न देशका न्युजहरूले बालेन शाहको काम र बालेन शाहको राजनीतिक यति छिटो फड्को मारिएको र उहाँले गरेको कामहरूको प्रशंसा भइरहेको अवस्था छ। विश्वलाई नै चकित पार्ने कामहरू भइरहेको छ। जब उहाँ काठमाडौँ महानगरपालिकाको मेयर जितेर आइसकेपछि नै उहाँको विश्वमै चर्चा भइरहेको अवस्था छ। बालेन शाहको काम र उहाँको राजनीतिकले हेरेर अहिले उहाँ प्रधानमन्त्री भइसकेपछि पनि त्यस्तै चर्चा भइरहेको अवस्था छ। छोटो समयमा र यति सानो उमेरमा, 35 वर्षको उमेरमा प्रधानमन्त्री र 4 वर्ष राजनीतिमा लागेको 4 वर्षमै प्रधानमन्त्रीको कुर्सीमा एकैचोटि काठमाडौँ महानगरपालिकाको मेयरदेखि एकैचोटि प्रधानमन्त्री, यो कसरी भयो? तर अहिलेको नेपालका जुन पुराना दलहरू चकित परेको अवस्था छ, पुराना दलहरू नै छक्क परेको अवस्था छ, चकित परेको अवस्था छ, ताकि यो उहाँहरूले सोचेको पनि थिएन यस्तो हुन्छ भनेर। तर जनताहरूलाई हिजो जति पनि झुकाएर जनताहरूलाई भुङ्ग्रोमा हालेर उहाँहरूले राजनीति गरिराख्नु भएको थियो भनेदेखि अब जनता चलाक भइराखेको अवस्था छ, जनता बुझ्ने भइराखेको अवस्था छ। जति पनि सुकुम्बासी बस्तीहरू उठाइराखेको अवस्था छ, त्यहाँनिर पनि वास्तविक सुकुम्बासीहरू खुसी भएको अवस्था छ। हामीलाई सरकारले जे गर्छ ठिक गर्छ, सरकारले हामीलाई न्याय दिन्छ भनेर चाहिँ भनिराखेको अवस्था छ भनेदेखि रासोपाको पार्टीका निर्णय नै आइसकेको अवस्था छ। रासोपाको पार्टी र प्रधानमन्त्रीले भनिसक्नु भएको अवस्था छ भनेदेखि 1000 दिनभित्रमा सुकुम्बासीलाई हामी व्यवस्थापन गर्छौँ भनिराख्नु भएको अवस्था छ। हो, कतिपयले भनिराखेका छन् व्यवस्था गरेन, यो गर्यो त्यो गर्यो भनिराखेका छन्, तर एक महिना पनि भएको छैन। एक महिना पनि नहुँदै गर्दाखेरि यति ठुलो काममा पाइला चाल्नु, सुकुम्बासी बस्ती उठाउनु र अव्यवस्थित भएको बस्तीलाई एकैचोटि डोजर लाउनु र उठाउनु भनेको यो सानो काम होइन, यो चुनौतीको काम हो, एकदम ठुलो चुनौतीको काम हो। र पनि अहिलेको सरकारले आँट गरेको छ, किनकि कतिले भनिरहेका छन् व्यवस्था नगरिकन अव्यवस्थित गरायो, यसलाई घर तोडफोड गरायो, उठाइयो बस्ती भनिराखेको अवस्था छ। तर अहिलेको सरकारले भन्न सक्छन्, कति विज्ञ व्यक्तिहरूले भनिराखेको अवस्था छ, अहिलेको सरकार भनेको त्यत्तिकै यी अव्यवस्थित बस्तीहरूलाई उठाएको होइन, यसले केही न केही आफ्नो खाका बनाएर, केही न केही एउटा ड्राइङ बनाएर, केही न केही मापदण्ड बनाएर उठाएको हुनसक्छ। किनकि अहिलेको यो सरकारले यी व्यक्तिहरूलाई अलपत्र चाहिँ पार्दैन, तर आज उठाएको छ, अहिलेको भरे नै यी व्यक्तिहरूलाई समाधान गर्न त गाह्रो छ र पनि यो सरकारले व्यवस्थित गर्छ, जनतालाई अभर पार्दैन र जनतालाई अल्पत्र पार्दैन भनेर विश्वस्त हुनुहुन्छ। र त्यहाँनिर जति पनि विभिन्न ठाउँहरूमा लगेर राखिएको छ, विभिन्न ठाउँहरूमा चाहिँ सुकुम्बासीहरूलाई लगेर राखिएको छ, टिप्पणी पनि उठाइराखेको अवस्था छ भनेदेखि विभिन्न व्यक्तिहरू, कतिपय व्यक्तिहरू त्यहाँ आएर पनि टिप्पणी टिपाएर पनि उहाँहरू हामी आफ्नै तरिकाले बस्छौँ, तर हामी सुकुम्बासी हो, हामीलाई पनि व्यवस्थापन गर्नुपर्छ, भूमिहीनलाई भूमि दिनुपर्छ भनेर चाहिँ उहाँले भनिराख्नु भएको अवस्था छ भनेदेखि अहिलेको सरकारले विभिन्न देशका जति पनि विभिन्न जति पनि 35-36 सालदेखि खाइलाई पाइ गरेका आएका व्यक्तिहरूको अहिलेको सरकारले पेटमा लात हानेको अवस्था छ। ती कस्ता हो भनेदेखि जति पनि राजनीतिक दलको आडमा बसेर राजनीतिक दलको जति पनि राजनीतिक दलहरूको पाउ मोलेर बसेका व्यक्तिहरू अहिले विचलनी भइराखेका अवस्था छन् र उनीहरू अहिले सडकमा आएको छ भनेर धेरै व्यक्तिहरूले भनिराख्नु भएको छ, विज्ञ व्यक्तिहरूले भनिराख्नु भएको छ। ट्रेड युनियन खारिज गरिएको अवस्था छ, विद्यार्थी सङ्गठन खारिज गरिएको अवस्था छ, जति पनि संवैधानिक नियुक्ति पाएका व्यक्तिहरू, राजनीतिक नियुक्ति पाएका व्यक्तिहरू लगभग 1500 का हाराहारीमा उहाँ अहिले एकैचोटि खारिज गरिएको अवस्था छ, बर्खास्त गरिएको अवस्था छ भनेदेखि अब तत्कालै आज मात्रै मिटिङ बस्दै गरेको अवस्था छ। अबको प्रधान न्यायाधीश, अबको सर्वोच्चले कस्तो प्रधान न्यायाधीश पाउँछ भनेर धेरैको चासोको विषय रहेको अवस्था छ। 5-6 जना चाहिँ अहिलेको सिफारिस भएको अवस्था छ भनेदेखि अबको सरकारले कस्तो खालको व्यक्तिलाई प्रधान न्यायाधीश ल्याउला त भनिराखेको अवस्था छ। विभिन्न ठाउँमा संवैधानिक निकायमा रहेका संवैधानिक नियुक्ति पाएका व्यक्तिहरू र विभिन्न र यति मात्रै नभएर अब लगभग 1500 को हाराहारीमा राजनीतिक नियुक्ति पाएका व्यक्तिहरू अहिले विभिन्न ठाउँहरू अहिले खाली भएको अवस्था छ। 1500 को हाराहारी भनेपछि यो थोरै होइन, राजदूतदेखि लिएर विभिन्न विद्युत प्राधिकरणदेखि लिएर विकास बोर्ड, चलचित्र विकास बोर्डदेखि लिएर विभिन्न ठाउँहरूमा उच्च स्तरीयको मा रहेका ती व्यक्तिहरू र राजनीतिक नियुक्ति पाएका व्यक्तिका ती ठाउँहरू सबै खाली भएको अवस्था छ भनेदेखि अब कस्ता कस्ता व्यक्तिहरू त्यहाँ जालान् त, कस्ता कस्ता व्यक्तिले नियुक्ति पाउलान् त भनिराखेको अवस्था छ। र यहाँनिर धेरै पुराना दलका व्यक्तिहरूले पनि धेरै यसमा चासो दिइरहेछन्। अबको सरकारले कस्तो ल्याउँदा कि उनीहरूको गोजीको व्यक्ति लिएर चाहिँ यहाँ नियुक्ति गर्ला त भनिराखेको अवस्था छ। केही हिजोको कुरा गर्ने हो भनेदेखि हिजो कुनै दल बिनाको, कुनै दलमा आस्था नराखेको व्यक्तिहरू विभिन्न ठाउँहरूमा नियुक्ति भएको अवस्था थियो त, त्यो पनि हेर्न बाँकी छ। हिजो काङ्ग्रेसको, एमालेको, माओवादीको विभिन्न पार्टीहरूको भागबण्डामा हिजो नियुक्ति भएको अवस्था थियो, जुन आफूलाई सहज भएको ती व्यक्तिहरू नियुक्ति भएको अवस्था थियो भनेदेखि अब तिनीहरूका योग्यता, विज्ञता, कामका कार्यक्षमता ती पनि हेरिएन थिएन। किनकि जसले चाहिँ पार्टीको पाउमल छ, जसले पार्टीलाई सहयोग गर्छ, जसले पार्टीको भनेको मान्छ, ती व्यक्तिहरू नियुक्ति गर्ने र नियुक्ति भएर आउने हिजोको प्रचलन थियो भनेदेखि अहिलेको सरकारले पनि त्यही गर्छ कि भन्ने धेरै सोचिराखेको अवस्था छ। तर अहिलेको सरकारले त्यो नगर्ला, पुरानै ढाँचामा नजाला। हुन त हो, किनभनेदेखि रासोपा समर्थन छाडेर काङ्ग्रेस, एमाले, माओवादीको समर्थनका व्यक्तिहरूलाई त्यहाँनिर नियुक्ति गर्ने कुरो पनि छैन। जो स्वतन्त्र हुनुहुन्छ ती व्यक्तिहरू अहिले योग्यता, क्षमता, विज्ञता भएर पनि उहाँहरूले आफ्नो ठाउँ, आफ्नो काम देखाउन नसकेका अवस्था छ। आफ्नो काम र क्षमताको आधारले उहाँहरूले पाउनुपर्ने नियुक्तिहरू पनि नपाइराखेको अवस्था छ। किनभनेदेखि उहाँहरू जाके कुनै पनि राजनीतिक दलमा इन्भल्भ, कुनै पनि राजनीतिक दलहरूले भनेको नमान्ने, नसुन्ने भएको कारणले गर्दाखेरि, कुनै पनि राजनीतिको पाउ नपक्रेको कारणले गर्दाखेरि उहाँहरू त्यत्तिकै बसिरहेको अवस्था छ। उहाँहरूले काम गर्नको लागि क्षमता भए तापनि उहाँहरू काम गर्नबाट वञ्चित भएको अवस्था थियो। अब कस्ता कस्ता व्यक्तिहरूले चाहिँ अब 1500 को हाराहारीमा राजनीतिक नियुक्ति पाउँछन् त भन्ने धेरैको जिज्ञासा भइरहेको अवस्था छ भनेदेखि अब शेरबहादुर देउवाको कुरा गरौँ, शेरबहादुर देउवा र आर्जु राणाको कुरा गरौँ, उहाँहरू जब बालेन सरकार बन्न सुरु हुन लाग्यो, अब बन्छ है भनेर चाहिँ उहाँहरूले पूर्ण सूचना पाइसकेपछि, उहाँहरूले अब बन्दैछ भन्ने थाहा भइसकेपछि उहाँहरू नेपाल छाडेर सिङ्गापुर जानुभएको थियो। सिङ्गापुर हुँदै उहाँहरू अहिले हङकङ पुग्नु भएको अवस्था छ। हङकङमा जहाँ छ कि हङकङको कुरो गर्ने हो भनेदेखि जति पनि अपराधीहरू हङकङमा लुकेर बस्छन्, हङकङमा गएर बस्छन्, ती व्यक्तिहरूलाई नेपालमा नेपाल प्रहरीले पक्रेर ल्याउन र नेपालको कठघरामा ठडाउनको लागि, कठघरामा राख्नको लागि धेरै गाह्रो छ हङकङमा। र जीबी राईको कुरा गर्ने भने जीबी राईलाई पनि मैले देखेको थिएँ, मैले भेटेको थिएँ भनेर कसैले पनि भनिएको छैन। तर उहाँ मलेसियामा हुनुहुन्छ भन्ने कसैले पनि भनेको छैन। जीबी राईलाई मलेसियामा हुनुहुन्छ भनेर कसैले पनि भनेको छैन। मैले देखेको थिएँ, मैले देखेर आएको भनेर कसैले पनि भनेको छैन। तर मलेसियामा छ अरे मात्रै हामीले सुनेको थियो, अरे भनेको सुनेको छ। कसैले नै मैले भेटेँ, मैले देखेँ भनेको छैन। अरेको भरमा सिङ्गापुरमा हुनुहुन्छ अरे भनेको तालमा यहाँनिर चलिराखेको अवस्था छ। र कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसरी बस्दै हुनुहुन्छ भन्ने कसैलाई थाहा छैन। र अहिलेको सरकार बनेको पनि एक महिना हुनलाई एक महिना नागिसकेको अवस्था छ र यो सरकारले जीबी राईलाई निगरानीमा राखेको हुनुपर्छ भन्ने सबै विज्ञहरूले बताइराख्नु भएको छ। भनेदेखि अब पूर्व प्रधानमन्त्री, पूर्व नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा र पूर्व परराष्ट्र मन्त्री आरजु राणालाई अब कसरी कारवाही गर्ला त? किनकि उहाँहरूको धेरै नै यहाँनिर विषयहरू उठिराखेको अवस्था छ, धेरै नै उहाँहरूको मुद्दा मामलाहरू यहाँनिरको विषयमा आवाजहरू उठिराखेको अवस्था छ। उहाँहरूको विषयको बारेमा जुन उहाँहरूले घर जेनजी आन्दोलनमा घर आगो जाने भयो, तोडफोड भयो र ती घरहरू पनि बेचिएको भन्ने आयो, बेचेर त्यहाँनिर तोडफोड पनि गरिराखेको अवस्था छ, ती घरहरू भत्काइराखेको अवस्था थियो। तर ती घरहरू जति पनि ती घरहरू भत्काउनको लागि प्रमाण नष्ट हुन्छ भनेर भत्काउनको लागि रोक लगाइएको अवस्था छ सरकारले भनेदेखि उहाँहरूको धेरै नै काण्डै काण्डा काण्डै काण्डाको विषयहरू छरपष्ट बाहिर आएको अवस्था छ। होइटबडी काण्डदेखि लिएर टिकापुर जग्गा काण्ड, शरणार्थी भुटानी शरणार्थी काण्ड, यता विभिन्न काण्डै काण्ड उहाँहरूको नाममा आएको अवस्था छ भनेदेखि अब उहाँहरूलाई कसरी नेपालमा लिएर कारवाही गर्ला त अथवा अनुसन्धान गर्ला त? कि अहिलेको सरकारले अनुसन्धान गर्न सक्छ त? के देउबा दम्पति दुवैजनालाई पक्रेर ल्याउन सक्छ त? नेपालमा लिएर अनुसन्धानको दायरामा राख्न सक्छ त भन्नेको धेरैको जिज्ञासा भइरहेको छ, धेरैले आवाज उठाइरहेका छन्। तर सरकारले चाह्यो भनेदेखि जसरी पनि ल्याउन सक्छ, गर्न सक्छ। यस्ता धेरै नै उहाँहरूमाथि उठाइएको आरोपहरू धेरै नै छन्। तर यो आरोप भनिन्छ किनभनेदेखि भोलि गएर सर्वोच्चले, भोलि गएर अदालतले यसलाई कस्तो पुष्टि गर्ने हो त्यो पुष्टि गर्ने ठाउँमै छ। तर आरोप त गर्न जसलाई पनि आरोप गर्न पाइयो, तर सही हो गलत हो त्यो भनेको चाहिँ अदालतको विषयमा रहनेछ। र त्यति मात्रै नभएर दीपक भट्टाको कुरा गर्नु, दीपक भट्टाले चाहिँ भन्ने हो भनेदेखि विभिन्न नेताका दलहरू सरकार नै दीपक भट्टाको उम्लामा फनफनी घुमाएको भन्ने चर्चा आइरहेको अवस्था छ। किनकि सरकारले चाहेर पनि यस्ता व्यक्तिहरूलाई पक्रिन सकेको थिएन, किनकि उसलाई पक्रिन चेष्टा मात्रै गर्यो भनेदेखि रातारात सरकार ढल्ने, रातारात मन्त्री चेन्ज हुने, रातारात प्रधानमन्त्री नै चेन्ज हुने अवस्था थियो। यहाँनिर कुरो गर्ने भनेदेखि, हिजोको कुरा गर्ने भनेदेखि एउटा साधारण कर्मचारी, कुनै कम्पनीको कर्मचारी अथवा नासो सोसरमा काम गरेर अवकाश भएको व्यक्तिहरू गएर त्यस्ता व्यक्तिहरू सुटुक्क सिंहदरबार छिरेर उहाँहरूले नै नेपालको अर्थतन्त्रको खाकाहरू कोर्थे, नेपालीको अर्थतन्त्रको खाका कोर्थे। किनकि त्यस्ता व्यक्तिहरूलाई छानबिन गरौँ भन्दाखेरि छानबिन गर्नुपर्छ, छानबिनको दायरामा ल्याउनुपर्छ भन्दाखेरि त्यहाँनिर कसरी छिरे, के छिरे, त्यहाँका सीसीटिभी फुटेजहरू नै गायब हुन्थे। किनकि त्यो कसको कारणले गर्दाखेरि, हिजोको नेताहरूको कमी कमजोरीको कारणले गर्दाखेरि। किनभनेदेखि बोलौँ भनेदेखि आफ्नो जागिरै चट हुन्छ, नबोलौँ भनेदेखि कसरी नबोलौँ, यस्ता धेरै नै जिज्ञासाहरू उठेका छन्। जिज्ञासा मात्रै नभएर यस्ता धेरै नै पुष्टि भएका छन्। र अहिलेको सरकारले जुनै पनि जति पनि पुराना 2046 सालदेखि 2048 सालदेखि अहिले 2000 अहिलेसम्मको जति पनि सार्वजनिक निकाय पाएका र जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका, उच्चस्तरीय व्यक्तिहरूका सम्पत्ति छानबिन गर्ने भनेर चाहिँ अहिले यी उठाइराखेको छ, यी कामहरूलाई अगाडि बढाइराखेको छ। र सबै नेपाली जनताहरूदेखि लिएर विभिन्न विज्ञ व्यक्तिहरूले पनि यसलाई स्वागत योग्य भनेर चाहिँ मानिराख्नु भएको छ र उहाँहरूलाई साथ सपोर्ट दिइराख्नु भएको छ। दुई तिहाईको नजिकको सरकार छ, यसलाई कसैले केही गर्न सक्दैन, कसैले ढाल्न सक्दैन, कसैले चलाउन सक्दैन। यसले चाह्यो भनेदेखि जसरी पनि काम गर्न सक्छ, काम गरेर देखाउन सक्छ र जनतालाई सरकार छ है भन्ने एउटा अनुभूति दिलाउन सक्छ भनेर आशा गरिराखेका छन्। भनेदेखि अब काम कार्यहरू कसरी अगाडि बढाउँदा, अब 100 दिनभित्रमा उहाँहरूले 100 दिनभित्रको कार्यसूची पनि सार्वजनिक गरेको छ। त्यही 100 दिनभित्रको कार्यसूचीको काम गर्नको लागिलाई उहाँहरूले 8-8वटा अध्यादेश लिइसक्नु भएको अवस्था छ र उहाँहरूलाई काम गर्न कुनै पनि अब बाधा अवरोध छैन। यदि ठुलो सरकार, शक्तिशाली सरकार त छँदै नै छ भनेदेखि कानुनले पनि अब उहाँहरूलाई कुनै किसिमले बाधा अवरोध गर्ने छैन, किनकि 8-8वटा अध्यादेश पास गरिसकेको अवस्था छ। र कतिपयले भनिरहेका थिए अब दिनभरिको शिकार खाउँ भने कान्छा बाउको अनुहार भन्ने जस्तो भएको छ है अबको राष्ट्रपतिलाई भन्ने कुरो भएको अवस्था थियो। तर राष्ट्रपतिले पनि सहज तरिकाले अहिलेको सरकारलाई काम गरेर आउँछु, केही गर्छु भन्ने सरकारलाई राम्रोसँगले साथ दिएको अवस्था छ। उहाँहरू नेकपा नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो भनेदेखि र उहाँहरू नेपाली काङ्ग्रेसबाट आउनुभएको थियो भनेदेखि अहिले देश र जनताको हुनुभएको छ र देश र जनताले चाहेको यही नै हो भनेर चाहिँ उहाँले पनि सहज तरिकाले ती अध्यादेशहरू पास गरेर पठाइसक्नु भएको छ भनेदेखि अबको सरकारले यी काम कार्यलाई कसरी अगाडि बढाउँछ, के गरेर अगाडि बढाउँछ र जति पनि यी भ्रष्टाचारीहरूको फाइलहरू खोल्नको लागि चाङ चाङ भएर बसिराखेको छ भन्ने यहाँनिर आवाज उठिराखेको अवस्था छ। कहिले खुल्छ, के खुल्छ, कहिले चाहिँ भ्रष्टाचारीहरू पक्राउ पर्छन् र देशले न्याय पाउँछ भनेर बसिराखेका छन्। हिजो ठुल्ठुला स्वर गरेर कराउने व्यक्तिहरू, हिजो ठुल्ठुला स्वर गरेर मदेखि सुरु गर, कुनै पनि भ्रष्टाचारी कुनै पनि सम्पत्ति शुद्धिकरण गर्छु भने मदेखि सुरु गर भन्ने व्यक्तिहरूको अहिले भागाभाग भएको अवस्था छ। सबै शीर्ष नेताहरूको अहिले थर्कमान भएको अवस्था छ। अहिलेको सरकारले काम गरेर देखाउँछ र काम गरेर देखाउँछ भन्ने सबैमा आशा जागेको अवस्था छ, आशावादी भएका छन् र अहिलेको सरकारमा सबैले आशा राखेको सरकार भएको छ। हुन्छ, धन्यवाद, नमस्कार।